कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। कसलाई भन्दा आज मैले चाहिँ अजय श्रेष्ठ, सामाजिक अभियन्ता अजय श्रेष्ठ दाईलाई समीक्षा गुरुङ चेलीले चाहिँ आज बधाई दिन आएको छ है त। स्वतन्त्र पार्टीमा प्रवेश हुनुभएको छ अजय श्रेष्ठ। यहाँ म फोटो पनि राखिदिएको छु, हजुर चिन्नुभएको छैन भने उहाँ चाहिँ एउटा व्यवसाय पनि छ है। उहाँको पसलमा म पटक पटक गइरहेको छु। उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा छैन, तर म धेरै पटक उहाँसँग प्रोग्राममा पनि सँगै भएको छु। मैले चिन्छु, उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा छैन, तर म पसलमा पनि जान्छु है। उहाँको दुईवटा पसल छ यहाँ न्यु रोडमा। अजय श्रेष्ठ दालाई धेरै धेरै धन्यवाद छ है। स्वतन्त्र पार्टीमा स्वतन्त्र रूपमा प्रवेश गर्नुभयो, एकदम खुसी लागेको छ। धेरै धेरै शुभकामना है। र आज समीक्षाले केही कुराहरू भन्न पनि गइरहेको छ, सबभन्दा बढी चाहिँ सेयर गरिदिनु होला है त। यो एउटा सान्दर्भिक अनि त्यस पछाडि यो सन्देशमूलक, त्यस पछाडि एउटा चाहिँ यो अलिकति वार्निङ दिने खालको चाहिँ एउटा कुरा पनि गर्दैछु। अजय श्रेष्ठ सामाजिक अभियन्ता होइन, धेरै वर्षदेखि धेरै जनताहरूले चिनिराख्नु भएको छ अजय श्रेष्ठ दादालाई है, भाउजूलाई पनि चिन्नुहुन्छ। मलाई चाहिँ के लाग्थ्यो भने पहिला चाहिँ सबभन्दा पहिला चाहिँ म श्रम संस्कृति पार्टीको कुरा गर्न चाहन्छु। आज म श्रम संस्कृति पार्टीको समर्थक, श्रम संस्कृति पार्टीभित्रको मान्छे हो म है अहिलेलाई। तर म आज श्रम संस्कृति पार्टीको कुरा गर्दैछु है। नझुकिनु होला, नआत्तिनु होला, धेरै एकदमै उमङ्ग उशृङ्खला एकदम भन्छ नि इङ्ग्लिसमा एक्साइटिङ हुन्छ नि, एक्साइटेड भन्छ नि, हो त्यो एक्साइटेड चाहिँ नहुनु होला है। स्वतन्त्र पार्टीभित्र म त्यो भन्न चाहन्छु, किनकि टोखाको भूतखेलमा हामी चाहिँ टोखाको भूतखेल यता चाहिँ धेरै ठाउँमा हामी श्रमदान गरेको थियौँ डाक्टर धनराज श्रेष्ठको एरियातिर टोखामा है। त्यो टोखामा जाँदाखेरि हामी यति गाह्रोसँग काम गरिराखेका थियौँ। टोखा भनेको क्षेत्र नम्बर 5 पर्छ। त्यो क्षेत्र नम्बर 5 मा चाहिँ हामीले श्रमदान गर्दै जाँदा हामीले उतापट्टि गणेश थानको सिद्धिसकेपछि यतातिर आएका थियौँ। लास्टमा हामी भूतखेलमा चाहिँ हामीले श्रमदान गरेको थियौँ। त्यहाँनिर श्रमदान गरेर यस्तो थकान भइरहेको थियो, यस्तो फोहोरो धुलै मैलो भइरहेको बेलामा अजय श्रेष्ठ दाई आउनुभएछ। म त कुन चाहिँ मन्त्री आइदिनु भएछ भनेर चाहिँ सोचिरहेको त मान्छे हुलै हुल हुलै हुल, क्यामराम्यान जति यस्तो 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 भइरहेको के। अनि त्यहाँ खादा लाउने कार्यक्रम पनि भइरहेको रहेछ श्रम संस्कृति पार्टीबाट। म दङ्ग परेर पछि म फर्लक्क फर्केँ र केही बेर पछि फेरि अजय श्रेष्ठ दाईले के भन्नुहुन्छ होला, उहाँलाई त थाहा होला, त्यस्तो माला साला सबै माला माला त होइन खादा चाहिँ लगाइदिनु भएको थियो। अनि म अचम्म परेँ के यो श्रमदान गर्ने ठाउँमा किन चाहिँ अजय श्रेष्ठ दाईलाई त्यसरी माला अर्पण गरिराख्नु भएको छ होइन। अभियन्ता त धेरै छन्। अब त हामी त यो श्रम संस्कृति पार्टी भनेको त्यति बेला त पार्टी खोलेको थिएन, हाम्रो चाहिँ काठमाडौँ एयर रेभोल्युसन टिम हो होइन, हर्क साम्पाङको। किन चाहिँ माला लगाइराख्नु, त्यो खादा लगाइराख्नु भएको छ भनेर म दङ्ग परेँ। अलिकति मनमा मलाई चिसोपन पनि पस्यो। यो होइन कि अजय श्रेष्ठ दाईलाई चाहिँ माला लगाइदिँदैमा म चाहिँ रिसाएको होइन। फेरि मैले भन्न खोजेको के हो भने अजय श्रेष्ठ दाई त्यहाँ जाँदै गर्दा काठमाडौँ एयर रेभोल्युसन टिम अहिलेको श्रम संस्कृति पार्टीले त्यस्तो धुलै मैलो गरिराखेको ठाउँमा, श्रमदान गर्नुपर्ने ठाउँमा अजय श्रेष्ठ आउँदाखेरि किन चाहिँ खादा लगाइदियो होला भन्ने मलाई चाहिँ त्यति बेला नै कौतूहल त भएको थियो। त्यो कुनै व्यक्तिलाई लगाइदिनु हुँदैन है, होइन, नत्र पुरानै पार्टी जस्तो हुन्छ, पुरानै पार्टी जस्तो हुन्छ। पहिलो कुरो यो खादा लगाइदिने काम एकदमै यो विभेद गर्ने खालको यो चिज हो यो मान्छेलाई है। दोस्रो कुरा चाहिँ यो हर्क साम्पाङ दाइले भन्नुहुन्छ, दोस्रो कुरो स्टेजमा कोही पनि रहँदैन होइन, फलाना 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 सम्बोधन गर्दै गर्दै जाने काम गरिँदैन, त्यसमा टाइम लस्ट हुन्छ भन्नुहुन्थ्यो। त्यो गर्नु हुँदैन, यो चाहिँ विभेद कुरा हो होइन। यो गर्दै जाँदा कस्तो हुन्छ भने हामी त इक्वल हेर्ने भन्ने कुरा हो नि त। आज मैले अजय श्रेष्ठ दाईलाई शुभकामना दिन आउँदै गर्दा यो कुरा किन राखेँ भन्दा म त्यति बेला अचम्म मानिरहेको थिएँ, अलिकति मनमा अलिक ग्लानी पनि भएको थियो मलाई। काम गर्ने ठाउँमा एउटा व्यक्ति आउने बित्तिकै, एउटा चाहिँ अभियन्ता आउने बित्तिकै त्यसरी खादा झिकेर किन लगाइदिनु भएको छ त यो हाम्रो पार्टीले, यो हाम्रो ग्रुपमा भन्ने मलाई सोच पहिल्यै आएको र मैले चाहिँ एकदम भन्न मन थियो किन चाहिँ ट्याङ्ना गरिरहेको छ त्यहाँ।
भिडियो बनाउँदैछु। मलाई त्यो भइरहेको, त्यो गर्नै हुँदैन कि हामी एजुकेटेड मान्छेहरूले यसरी एउटा व्यक्तिलाई मनपर्ने बित्तिकै खादा लाउने हो भने हामीले खादा लाएर पुग्दै पुग्दैन, पुर्याउँदै सक्दैन र एउटा विभेद पनि हुन्छ होइन, विभेद पनि हुन्छ। अनि सोच्थेँ मैले उहाँको भिडियोहरू धेरै हेर्छु, उहाँ दाईको पसलमै गएर पनि आएको छु म, दाईसँग म विरोधी होइन है। म के भन्न चाहन्छु भने कुनै पनि व्यक्ति आज म हर्क साम्पाङको लागि म बोलिरहेको छु भने काम गर्ने ठाउँमा गएर तत्कालै चाहिँ त्यो खादा लगाइदिनु पर्ने अवस्था म देख्दिनँ। पहिलो कुरो हर्क साम्पाङज्यू अहिले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय केन्द्रीय अध्यक्ष, हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई मन पर्दैन है। उहाँले प्रायः जसो खादा मालाहरू लगाउन चाहनुहुन्न। त्यो खादा माला भनेको एकदमै विभेद गर्ने चिज हो कि त्यो। पहिल्यैदेखि खाँदै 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 गरेर मान्छेलाई के छ भने मैले एउटा खादा लगाउन पाएन भने उसमा अलिकति थोरै म चाहिँ सानै रहेछ कि भन्ने त्यो फिल हुन्छ, जसलाई पनि हुन्छ, म होइन भने पनि होइन। त्यो प्रविधि चाहिँ श्रम संस्कृति पार्टीमा नगर्ने भन्ने कुरा हो, छ पनि, त्यो हामीले गर्नु पनि हुँदैन। र अर्को कुरा, यो अजय श्रेष्ठ दाईलाई नचिन्ने मान्छे कोही पनि छैन र नेपालमा अभियन्ताहरूलाई नचिन्ने पनि कोही पनि छैन। जसलाई जुनको सिद्धान्त मनपर्छ त्यो चाहिँ बोलिरहेकै हुन्छ। आज अजय श्रेष्ठ दाई चाहिँ स्वतन्त्र यो घन्टीमा चाहिँ जुन चाहिँ रवि दाईको चाहिँ जो ऊ छ स्वतन्त्रमा जानुभयो, उहाँलाई धेरै धेरै शुभकामना छ। म उहाँको रेसिपी नै होइन, मैले भन्न खोजेको के हो भन्दाखेरिमा कुराकानी एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ नि, हो त्यस्तो भएको थियो कि त्यति बेलामा। म यो चाहिँ जानकारी गराउन चाहन्छु होइन। समय अवस्था आउँदाखेरि म बोल्ने यो प्रसङ्ग जोडेर, म सानो अभियन्ता, म भुइँ मान्छे भए पनि मैले धेरै कुराहरूको अनुसन्धान विश्लेषण गरिरहेको हुन्छु होइन। त्यस कारणले गर्दा श्रम संस्कृति पार्टी भनेको अहिले चाहिँ एउटा नयाँ जन्मेको पार्टी हो। त्यो श्रम संस्कृति पार्टीले जहाँ पाए त्यही खादा लगाइदिने, जहाँ पाए त्यही विभेद गर्ने, जहाँ पाए त्यही चाहिँ मान्छे हेरेर सम्मान गर्ने, त्यो काम चाहिँ श्रम संस्कृति पार्टीले गर्दैन, गर्न पनि हुँदैन होइन। सम्मान आफ्नो ठाउँमा छ, इक्वल रूपमा हेऱ्यो भने मान्छेलाई चाहिँ सबैलाई चाहिँ ठिकै हुन्छ। आज मलाई लाग्छ त्यो बेलामा चाहिँ श्रम संस्कृति पार्टीले त्यसरी फुलमाला त्यो खादा लगाइदिँदाखेरि कुन अर्थमा लगाइदिनु भयो होला भन्ने मलाई लाग्थ्यो। जो पनि बोल्छ, जसलाई मनपर्ने छ त्यो मनपर्ने कुरा भनेको आफ्नो फाइदाको लागि पनि बोल्छ भने एउटा मन परेर पनि बोलिरहेको हुन्छ। अहिले चाहिँ मेटाले धेरै कुराहरू दिइरहेको हुन्छ भने मान्छे एउटा चाहिँ त्यसमा इन्कमको हिसाबले पनि बोलिरहेको हुन्छ, मान्छे चिन्नको लागि पनि बोलिरहेको हुन्छ, तिनवटा थरीसँग बोलिरहेको हुन्छ। एउटा मान्छे मनैदेखि मन परेर बोलिरहेको हुन्छ भनेपछि ती व्यक्तिहरूलाई हामीले जहाँ पाए त्यही यो चाहिँ खादा लगाइदिनुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई। यो खराब नै हो, एकदमै यो नराम्रै बानी हो होइन। मैले गलत बोलेको छ भने माफी पनि गरौँला, माफी चाहन्छु। तर चाहिँ त्यति बेला नै मलाई एकदमै दङ्गै परेको के, गर्ने मान्छेले त्यहाँ धुलै मैलो गरेर फोहोर मैलो गरेर गरिरहेको छ। एउटा अजय श्रेष्ठ आउँदाखेरि त्यो खादा माला लगाएर लिएर आतुरीसँग त्यत्रोजना, अब मिडियाको काम त अब जो बोल्छ उसकै पछि झुमिने मिडियाको काम हो, किनकि यो देशको चौथो अङ्ग हो पत्रकार होइन। पत्रकारको कामलाई चाहिँ हामी केही भन्ने भन्दैनौँ, तर हाम्रो श्रम संस्कृति पार्टीभित्र त्यो चाहिँ हुन हुन्थेन भन्ने कुरो मलाई पहिल्यैदेखि लागेको है, पहिल्यैदेखि लागेको। त्यो गर्नको लागि मान्छेले एउटा खादा लगाउनको लागि, माला लगाउनको लागि त्यो ठाउँमा श्रम गरेको हुनुपर्छ क्या। बोल्न त सबैले बोलिदिएको हुन्छ। आज समीक्षाले खुट्टा नभई नभए पनि श्रम गर्न गइरहेको हुन्छ। अफिसलाई, यो संस्थालाई, यो चाहिँ श्रम संस्कृति पार्टीलाई जुन बेला पनि जे अवस्था पर्छ त्यो बेलामा समीक्षाले आफूलाई हेर्दैन, यो चाहिँ श्रम संस्कृति पार्टीलाई हेरेर आफ्नो शरीरले भ्याएसम्म मैले चाहिँ सपोर्ट गर्नेछु होइन। त्यो हो गर्ने भनेको। जो बोल्यो त्यसैले चाहिँ माला अर्पण चाहिँ नगरौँ होला, म त्यो भन्छु है। आज चाहिँ के भयो भने माछा माछा भ्याएको त भइरहेछ। त्यो भिडियो त सबै ठाउँमा भाइरल छ नि, म पनि छु त्यो भिडियोमा। पछि के चाहिँ भन्ने रहेछ त अजय दाइले, के भएर चाहिँ यहाँ चाहिँ त्यस्तो काम गरिराख्ने बेलामा त्यसरी एउटा खादा माला अर्पण गर्नुभयो उहाँलाई भन्ने चाहिँ लागेको थियो कि हाम्रो काम भनेको श्रम गर्ने हो, श्रमदान गर्ने हो, देशलाई चाहिँ अगाडि बढाउने हो। सबै श्रमदाताज्यूहरूलाई सबै चाहिँ एउटा चाहिँ अब माटो चिन्हमा भोट गर्ने जतिजना जनताहरू हुनुहुन्छ उहाँलाई सम्मान गर्ने हो हाम्रो काम त। म त्यो भन्न चाहन्छु, किनकि मैले भनेको होइन, यो मेरो हर्क साम्पाङ श्रम संस्कृति पार्टीको अध्यक्षले भनेको हो होइन। यो कुरालाई हामीले लागू गर्नुपर्छ। आफू एकजनाले मन पर्यो अथवा कसैले मन पर्यो भनेर यो काम गर्ने ठाउँमा माला अर्पण चाहिँ गर्दै नगर्नु होला, यसको विरोधी चाहिँ म हुन्छु। मलाई मनै पर्दैन, म त्यति बेला नै मन नपरेको। किन मन परेन त भन्दाखेरि मान्छेले दुःख गरिरहेछ, ऊ आएर चाहिँ खादा लगाइरहेछ, कारण के हो त्यसको? आज घन्टीमा गइरहेछ अनि श्रम संस्कृति पार्टी टुवा परेर हेरिरहेछ, खुसी छ, इच्छा हो, उहाँको इच्छा हो, जहाँ जान पनि पाइन्छ।
तर बुझेर काम गरौँ क्या हामीले।